गर, पढ्न बस।
होइन, को रहेछ यो बुवा भनेको? किन मेरो बाबुलाई यति धेरै माया गर्दैछ? आज म बाबुको स्कुल छुट्टी हुने बेलामा को रहेछ त्यो बुवा भन्ने विचार गर्न जानु पर्ला।
होइन जङ्गे त्यो केटीलाई भेट्छु भनेर गएको मान्छे न त्यो केटी नै सम्पर्कमा आए न त्यो जङ्गे नै फर्केर आयो। होइन, तँलाई त्यो केटीले फोन गरेन?
किन गएको त भेट्नु? मलाई भनेको भए मै बोलाइदिइहाल्थेँ नि।
थापाकाजीले लाहुरेलाई केटी चाहियो भनेर प्रस्ताव लिएर आयो। त्यसपछि तिमीहरूलाई भेट्ने भनेर म यहाँ आएको थिएँ, तिमीहरू त हिँडिसकेका रहेछौ। अनि जङ्गे त्यसकै घरमा गएर बोलाएर ल्याउँछु भनेर गएको मान्छे न जङ्गे नै आयो न केटी नै आयो।
कहाँ त्यो घर गई त? हामीले त एउटा मुर्गा फेला पारेको थियौँ, यसो 2-5 हजार झर्छ कि भनेर त्यसलाई पो भेट्न गयौँ त।
ए, नभेटेर पो नआएको रहेछ। नभेटेको भए यहाँ आएर भनाउनु पर्थ्यो। कहाँ गएछ त्यो?
ए, त्यसलाई म बोलाउँला नि त। अनि अब जयमालालाई लाउरेसँग भेटाउने कि थापा काजीसँग त?
अब हाम्रो प्लान टोटली चेन्ज भयो। अब हामीले लाहुरेलाई भेट्न जाने होइन, अब भनेको हामीले थापाकाजीलाई भेट्न जाने हो। अब हामी जाने भनेको थापाकाजी मार्फत हो। भोलि फस्दा पनि थापाकाजी फस्ने हो। थापाकाजीले प्रस्ताव गरेको भएर हामी एकदमै सुरक्षित छौँ।
जे होस्, सर्प पनि मर्ने भयो, लट्ठी पनि नभाँचिने भयो। अब हाम्रो दुवै हातमा लड्डु हुने भयो।
तँ चाहिँ मनको लड्डु घिउसँग खा। न त त्यो जङ्गे नै आयो न त त्यो केटी नै आयो, अनि लड्डु खाने कुरा गर्छस्?
आज नभए भोलि, भोलि नभए पर्सि काम त भइहाल्छ नि। अनि किन नदेख्नु सपना? त्यसमाथि त्यो लाउरेको त्यत्रो सम्पत्ति छ, आधी सम्पत्ति खप्लक्कै खान पाइन्छ।
कुरो चाहिँ तैँले ठिकै गरी सुरु कि अब हेरौँ काम चाहिँ हुन्छ कि हुँदैन।
काम हुन्छ, त चिन्ता नगर न। त्यो केटी भरोसा गर्ने लायक छ।
काम चाहिँ भएको भए त सबैको भलो हुन्थ्यो नि। अब काम चाहिँ हुन्छ कि हुँदैन हेरौँ।
हे, धेरै टेन्सन नगर न, हिँड्जाउँ बरु एकवटा बियर खाउँ जाउँ।
सुशान्त, कहाँ हिँडेको?
एकछिन खेल्न हिँडेको।
तिम्रो मामु काममा आउनु छ रे नि, कहाँ छ र?
मामु घरमै हुनुहुन्छ।
मामुलाई मेरोमा पठाइदियो त, सन्जु अङ्कलले बोलाएको छ भनिदियो त।
हुन्छ, तर एकछिनमा भनिदिन्छु है। म एकछिन खेलेर घर जान्छु अनि भनिदिन्छु।
मेरो पनि अफिस जानुपर्छ, अहिले गएर भनिदियो न।
नै, म एकछिन खेलेर घर जान्छु अनि भनिदिन्छु। म खेल्न गएँ है।
अब हेर, सबै प्लानिङ सेट भइसक्यो। अब के के गर्नुपर्छ तेरो हातमा छ है। अब
म सबै गरिहाल्छु नि, त टेन्सन नलिन। अहिले हामी कहाँ जाँदैछौँ नि? लाउरेलाई भेट्न हो?
होइन, प्लान सबै चेन्ज भइसक्यो। अहिले हामी थापाकाजीलाई भेट्न जाँदैछौँ। तँलाई थापाकाजीले लाउरे भट्टामा भेट्न लाँदैछ। अनि सुन, तेरो बुढो मरेको, तैँले दुःख पाएको हामीले भनेका छौँ नि, त्यही अनुसारले प्रस्तुत हुनु नि।
ए हुन्छ, त्यति त म गरिहाल्छु नि।
झ्याप्ले, तँ यहाँ आइस, हामी त तँलाई नै भेट्न जान लाग्थ्यौँ तेरो घरमा।
ए जयमाला, तिमी आयौ? कहाँबाट भेटेर ल्याइस् त उसलाई?
यसलाई भेट्न कुन चाहिँ पहाड तर्नुपर्छ र? उति त हो नि, गएर लिएर आएँ।
ल अब सबै प्लान सेट भइसक्यो, सबै कुरा सूर्यमुखीले भनिसक्यो होइन तिमीलाई?
अँ भनिसक्यो।
अब हामी यहाँबाट थापाकाजी कहाँ जानुपर्छ। थापाकाजीकोमा पुगेपछि सब तिमीले सम्हाल्ने हो नि।
हुन्छ, त्यस पछाडि त म सबै सम्हालिहाल्छु नि।
अब त गल्ती गर्न पाइँदैन नि, सानो मिस्टेकले गेम फिनिस हुन्छ नि।
कहाँ गल्ती गर्छे, खेलाडी हो खेलाडी, त चिन्तै नगर्न।
गल्ती गर्ने त कुरै भएन नि।
त्यसो भए जाउँ न त हामी थापाकाजीलाई भेट्न। अनि एउटा कुरा सुन, थापाकाजीलाई भेटेपछि हाम्रो कुनै कनेक्सन हुँदैन नि, हिँड जाउँ।
ए थापाकाजी यहीँ हुनुहुँदो रहेछ त।
म त चिया खान लागेको। ल आओ, तिमीहरू पनि खाओ। सबैजना चिया खाने हो नि त।
खानी
खाइदिउँ न त।
थापाकाजीले खुवाए खानु पर्यो क्यारे।
साउनी चिया 3 कप दिनुहोस् न।
मलाई चाहिँ कालो है साउनी।
ल एउटा कालो रे, दुईटा सेतो रे। ल चिया। अनि झ्याप्ले मैले भनेको त तिमीले कामै गरेनौ त।
थापाकाजी किन काम नगर्नु नि, ऊ ल्याइदिएकै छ त तपाईँको अगाडि।
ए उहाँ नै हो हिजो अस्ति भनेको मान्छे। हेर नानी, तिमीले पनि दुःख पाएको भनी सुनेको थिएँ। एकजना लाउरे छन्, अलिअलि सम्पत्ति भएको मान्छे नै हुन्, तिमीले पनि दुःख गर्नु पर्दैन। उमेर चाहिँ नि पाएकै हो, बुढेसकालको सहारा भएन भनेर तिमीले बिहा गर्न खोजिरहेछौ नि। तिमीले हुन्छ भन्यो भने म कुरा अगाडि बढाइदिउँला।
हेर्नु दाइ, एक्लो केटी मान्छे बाँच्नु साह्रै गाह्रो हुँदो रहेछ। एकजना केटा मान्छेको साथ चाहिँ चाहिँदो रहेछ। उमेर खाएको भएर के भयो त दाइ, माया गर्ने मान्छे भयो भने त जीवन काट्न सजिलो हुन्छ नि।
त्यसो भए म कुरा अगाडि बढाइदिउँ त।
हुन्छ,
तपाईँको घरमा गार्जियन को छ? भोलि लिएर आउनुहोस् नि त, मसँग कुरा गर्न।
मेरो घरमा कुरा गर्ने म बाहेक कोही पनि छैन, त्यही भएर त यति धेरै दुःख पाउनु परेको छ।
ल म लाउरेसँग कुरा गर्छु। लाउरेले कहिले भन्छ, हामी लाउरेलाई लिएर उसको घरमा जाउँला नि त।
ल थापाकाजी, केटी उयो हो, आफै कुराकानी गर्ने, आफै सम्पर्क गर्ने। अनि हाम्रो चिया खर्च कहिले आउँछ नि?
हुन्छ, लाउरेले दिन्छु भनेको छ।
तपाईँले गरेको सर्ट हो नि, फेरि लाउरे साउरे चिन्दिनँ, दायाँ बायाँ गर्ने होइन नि।
हुन्छ, त्यसमा टेन्सन नलिउ न। अब हामी छुट्यौँ पनि।
हुन्छ।
ए साउनी, चियाको पैसा कति भयो? साउनी खै चियाको पैसा?
सन्जु दाइ, ए सन्जु दाइ, सन्जु दाइ,
हजुर, ढोका खुल्लै छ, भित्र आयो हुन्छ। ए फूलकुमारी, तिमी आयो? आयो, यहाँ बस।
सन्जु दाई नमस्ते।
नमस्ते।
बाबुलाई फूलकुमारीलाई पठाइदेऊ भन्नुभएको थियो अरे, किन भन्नुभएको दाई?
दसैँ सकेपछि तिमी कामै नै आएन, किन नआएको?
त्यस्तै भयो दाई, समय परिस्थितिले गर्दा तपाईँकोमा समय दिनै सकिनँ।
नआउनु भएपछि दाई अर्को मान्छे खोज्नुपर्छ भन्नुपर्छ नि।
दाई खोइ के भन्नु र, गरिबको मर्म बुझ्ने यो दुनियाँमा कोही नहुँदो रहेछ।
के मर्म बुझ्नु? खुरुक खुरुक काम गर्ने, पैसा लगे भइहाल्छ नि।
खै दाई, अबदेखि तपाईँको घरमा म काम गर्न आउन सक्दिनँ, अर्कै मान्छे खोज्नु।
त्यसरी कहाँ हुन्छ? तिमी आउँछौ भनेर अर्कोलाई मैले रोकिदिएँ।
खै दाई के भनौँ र, नबोलौ भनौँ बोल्न बाध्य हुन्छ। जुन ठाउँमा काम गरिन्छ त्यहीबाट चाडपर्वको बेला तलबै आएन भने काम गर्नुको के अर्थ र दाई?
तिमीले 2000 मागेको मैले दिएन त। अरू पैसा चाहियो भने मलाई भन्नुपर्छ नि। म कसरी तिम्रो मनको कुरा बुझ्नु?
चाडपर्वको बेलामा सबैले तलब दिन्छन्, त्यसमाथि तपाईँ त झन् व्यापारी, अरूलाई पनि दिनुभयो होला। मैले भनिरहनु पर्छ र दाई?
हेर फूलकुमारी, पैसाको खाँचो तिमीलाई पनि छ, मलाई पनि छ। तिमीलाई अलिक कम होला, मलाई बढी छ। चाडपर्वको बेलामा पैसा नमागे हुन्थ्यो मलाई लाग्छ, तर तिमीलाई चाहियो भने मलाई भने हुन्थ्यो नि।
हामी काम गर्नेलाई डर पनि त हुन्छ नि, कतै पैसा माग्यो भने कामबाट निकालिदिन्छन् कि भनेर। फेरि समय पनि पुगिसकेको थियो, समय पुगेपछि आफै दिनुहुन्छ कि भन्ने आश पनि त हुन्छ नि।
ठिक छ, भइगयो त। तिम्रो तलब म दिउँला, आजदेखि काम गर न।
होइन दाइ, म अहिले अर्को ठाउँमा काम गर्दैछु, त्यहाँ नभनिकन मैले काम छोड्न मिल्दैन। अनि फेरि आज मेरो एक ठाउँमा काम पनि छ, त्यो काम सकेर आउँदाखेरि बाबुलाई लिएर आउनु छ। आज त भ्याउँदिनँ दाइ। फेरि दाइ काम नगरिकन त्यहाँ मलाई अग्रिम पैसा पनि दिएको थियो, त्यही पैसाले मैले चाडपर्व मनाएँ। त्यो पैसा नसोधिकन मैले त्यहाँ काम छोड्न पनि त मिल्दैन दाइ।
त्यहाँ कति पैसा दिएको हो म त्यो दिउँला नि, भोलिदेखि आऊ काममा।
ठिकै छ दाइ, म पनि त्यहाँ घरमा कुरा गर्छु, के भन्नुहुन्छ, अनि त्यस पछाडि म तपाईँलाई खबर गर्छु नि।
तिमी आओ या एउटा मान्छे खोजिदेऊ, मेरो घरमा काम गर्ने मान्छे छैन। जसरी पनि मलाई घरमा काम गर्ने मान्छे चाहियो।
ठिकै छ दाइ, तपाईँको समस्या पनि म बुझ्छु। म त्यहाँ काम गरेको ठाउँमा कुरा गर्छु, मेरो मिलेन भने पनि म तपाईँलाई कतै एउटा मान्छे खोजिदिउँला नि त।
ल ठिकै छ, तिम्रो पहिलेको बाँकी तलब भोलि लिने आउनु।
हुन्छ दाइ, अहिले म जान्छु, बाबु लिएर आउनु छ, ढिला पनि भयो।
हुन्छ, तर मलाई जसरी पनि एउटा काम गर्ने मान्छे चाहियो है।
हुन्छ दाइ, म कोसिस गर्छु नि, जान्छु अहिले है।
अनि थापाकाली भाइ, आशै आशमा मेरो त सासै जाने भयो नि त। अनि केटी माग्न जाउँला भनेर झन् कपाल पनि रातो बनाएँ, हेर्नु त कति राम्रो बनाएको छु जुरेली जस्तो। अनि खोइ त कुरै मात्रै भयो त।
तपाईँ टेन्सन नलिनुहोस् न लाउरे दाइ, तपाईँले लगाएको रातो खेर जाँदैन।
ए लौ त, मलाई त साह्रै खुसी लाग्यो। अब यो रातो लगाएको कपाल नि सेतो नपलाइकन बिहे गर्नुपर्छ के।
यही रातोमा बेसी देउने कुरा नगर्नुहोस् न लाउरे दाइ। कुरा गर्न, मिलाउन, साइज जुराउन टाइम त लागिहाल्छ नि।
अनि केटीलाई तपाईँले भेट्नुभयो त? अनि केटीले हुन्छ भने त मेरो फोटो देखाइदिनु भयो त?
फोटो त देखाएको छैन, सिधै जाउँला नि तपाईँ र म। एक अर्काको देखादेख पनि हुन्छ, अनि मन पनि मिल्छ, अनि कुरो त मिलिहाल्छ नि।
होइन थापाकाली, तपाईँले त्यो केटीलाई चाहिँ भेटेर कुरा गरेको छ कि छैन? मलाई त कस्तो काउकुती लाग्छ, करेन्ट लागे जस्तो भइसक्यो।
अहिले यति धेरै आत्तिनुहुन्न क्या लाउरे दाइ, आफ्नो स्ट्यान्डमा आफू पनि बस्नुपर्छ। बिहे गरेपछि गरौँ नि यस्ता कुरा त।
अनि हामी कहिले जाने त्यो केटीलाई भेट्न, कुरा राख्न? आजै जाउँ न, भोलि जाउँ न।
अहिले भर्खर भेटेर कुराकानी राखेर आएको छु। आजको आजै कसरी जानु, आफ्नो पनि वेट राख्नु पर्यो। एक दुई दिनपछि जाउँला नि,
आज नभए भोलि जाउँ न त। म एउटा ट्याक्सी पनि रिजर्भ गर्छु, दुईजना सान पान देखाएर जाउँ।
एक दिन दुई दिन पर्ख्यौँ। अब आउने बुधबार तपाईँ र म त्यसको घरमा जाउँला। बुढापाकाले भन्थे नि, सोम खेती बुध घर, बुधबार जाउँला नि, घरजमको पनि कुरा गरौँला, साइज पनि राम्रो छ,
हुन्छ नि थापाकाजी, अब तपाईँले त्यसो भन्नुहुन्छ भने मैले के भन्नु त, बुधबारै जाउँला।
कुरो मिल्ला जस्तो छ। दारी सारी काटेर कपाल सपाल मिलाएर चिटिक्क परेर बस्नु नि, अनि जाउँला।
हाम्रो ब्रिटिसमा त क्या ह्यान्डसम पार्लर हुन्थ्यो, त्यहाँ गएर म चटक्क परेर आउँथेँ। अब यहाँ चाहिँ कहाँ छ? तपाईँले म जाउँ न बरु।
के दारी सारी मिलाउनु मात्रै हो कि मसाज समेत चाहिएको तपाईँलाई?
कहाँ मसाजको कुरा गरेँ? मसाज गरेपछि काउकुती लाग्छ, आफूलाई करेन्ट लाग्छ। चटक्क राम्रो फेन्सिङ गर्ने ठाउँ देखाउनु न।
ए त्यहाँ चोकतिर छँदैछ नि राम्रा राम्रा सैलुन, किन चाहियो ह्यान्डसम पार्लर?
ए सेलुन भए पनि पार्लर भए नि मलाई ह्यान्डसम राम्रो हुनु परेको, कहाँ राम्रो न त्यही जाउँ न।
ल अब आउने मङ्गलबार तपाईँले एक ठाउँमा लिएर जान्छु। 10 वर्ष आयु घटाएर तपाईँलाई तन्नेरी बनाएर लिएर आउँछु।
लु थापाकाजी, तपाईँ भनेको कुराले म खुसी प्रफुल्ल भएँ। अब अहिले मेरो काम पनि छ, एकछिन घर पुगेर आउँछु। भरे चाहिँ नि एउटा रेस्टुरेन्टमा गएर बसेर मजाले विदेशी रम खानुपर्छ है, तातो पानीले मह हालेर।
हस् हस्।
हिजो आउन पाइनँ, आज आउने हो कि नआउने हो। आफ्नै नातिलाई पनि नाति भनेर बोलाउन सकिएन, कस्तो पीडा छ।